Hello, hi and नमस्ते, welcome welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै, सन्चै रहनुहोला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो गार्डनबाट। यहाँहरूले देख्न सक्नुहुनेछ मैले के गरिरहेको छु भनेर। नेपाली हो नि त साथीहरू, म नेपाली हो, त्यसले गर्दाखेरि छुन्छ समय समयमा मलाई। यति बेला नेपालमा हजुर सबैले हरियो मकै पोलेर खाइरहनु भएको होला होइन, त्यसले गर्दाखेरि मलाई पनि त्यसै बसिरहन, मैले पनि त्यसै बसिरहन सकिनँ, त्यही भएर मैले पनि मकै लिएर आएको छु। हेर्नुहोस् साथीहरू, कस्तो यम्मी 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 हुन्छ होइन त हरियो मकै। त्यसले गर्दाखेरि मैले मकै आज चाहिँ पोलेर खाने मेरो प्लान गरेँ मैले। त्यसले गर्दाखेरि मैले यो हिजो लिएर आएको मकै होइन, अब हिजो रात परिगयो, त्यही भएर मैले आज चाहिँ यसलाई पोल्दैछु। साथीहरू, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको चाहिँ यही हो क्या। मान्छे जहाँ भए पनि खानु मन लागेपछि है, जताबाट भए पनि हेर्नु न, यहाँ पनि सिजन हो नि त मकैको अहिले, त्यही भएर कति पाउँछ नि त मकै। तर यसरी पोलेर खाने समय सबैसित नहुन नि सक्छ होइन, त्यही भएर हो। अनि मलाई चाहिँ फेरि मन परेपछि चाहिँ मैले खानै पर्ने, त्यही भएर पोल्दैछु। यहाँ हेर्नु न साथीहरू, यसलाई के भन्नुहुन्थ्यो? हामी त जुङ्गा भन्थ्यौँ, अनि सानोमा यस्तो जुङ्गा पनि लाउँथ्यौँ क्या। ओ थो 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 थो, तातो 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 तातो, आथो थो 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 थो, बालै फरर कालो होस् कि के सुक्यो होस् हात। म त यसको टुप्पी चाहिँ फालेर खानु भनेको। आथो थो थो थो, कस्तो आगोमा पोलेको जस्तो हौ तरिकाले। थो थो थो, हतार भएको मलाई फेरि खानुहोस् त। मकै मकै खाने हो मकै। यति बेला मकै नखाएर के खानु त? आथो थो थो थो, तातो। ल है साथीहरू, यो त बाटो बनाउनु मिल्ने खालको मकै हो होइन। यहाँ युकेमा प्रायः जसो सबैले भन्नुहुन्छ बाटो बनाउनु नमिल्ने खालको मकै होइन, तर मलाई सोध्नुभयो भने म देखाइदिन्छु है त्यो ठाउँ चाहिँ कहाँ पाउँछ यो बाटो बनाउनु मिल्ने खालको मकै चाहिँ। यो त नेपालको भन्दा कुनै उनै छैन क्या, केही फरकै छैन होइन। मैले चाहिँ यो ठाउँ पत्ता लगाएको छु होइन, अनि यस्तो मिठो क्या नेपालको जस्तो। यहाँको मकैको नभए यस्तो बाटो बनिँदैन नि त। यस्तो गर्दाखेरि मैले भनेको बुझ्नुभयो होला नि, यस्तो बाटो बनाउने होइन, बाटो बनाउँदै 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 यो युकेमा बस्ने साथीहरूले चाहिँ यहाँ युकेबाट हिँडेको प्लेनको बाटो बनाएको यहाँ नेपालसम्म क्या, त्यस्तो खालको बाटो बनायो भने चाहिँ अनि यसो यसो गर्दै खानुलाई क्या सजिलो हुन्छ, त्यो भनेको हो बाटो। तर यहाँको मकैको चाहिँ बाटो हुँदैन नि त। तर मसँग सम्पर्क गर्नुभयो भने चाहिँ यस्तो बाटो बनिने खालको मकै पनि खान पाइन्छ युकेमा। मेरो पोल्ने तरिका चाहिँ त्यस्तो छ। साथीहरू हेर्नु न, यत्रो धेरै पोल्ने म त मकै। यस्तो बास्ना आइरहेछ मकैको, हरहरी बास्ना आइरहेछ। मैले त खाएँ पनि होइन, यो चाहिँ तपाईँहरूको लागि राखिदिएको छु होइन। खरानी सरी, खरानी सरीको मकै हेर्नु होला है। यो खरानी खायो भने त थाहा छ ऊ मर्छ अरे क्या। के भनौँ, जुक्का मर्छ अरे नि त खरानीसँग खायो भने, त्यही भएर खानुपर्छ हल्का फुल्का। कति मिठो मकै। अब मैले तपाईँहरूलाई मकै पोलेँ। ला, मेरो मकै झरिगयो। कहाँ झरेको बाबु तिमी? तिमीलाई मैले यत्रो मिहिनेत गरेको, तर दुबोमा झरेको त हो नि। हेर्नु न, खाइदिन्छु म त। आजको भिडियो चाहिँ यस्तो साथीहरू होइन, मकै पनि पोलेँ, खाएँ। कत्रो कत्रो भएको क्या काँक्रा, हेर्नु त, अचम्म लागेर आउँछ क्या। मेरो मकै यहाँ आउँदैछ, कहिले खानु यसरी थाहा छैन। कोही कोही चाहिँ यत्रो हुँदैछ। सिबीहरू नि। मेरो भार्लाङ भुर्लुङ मुलाहरू हेर्नु न त्यहाँ, लु, देख्नुहुँदैछ? आया नि मैले। यहाँ हेर्नु न बगनबेलीहरू। ला, यो फुल त भाँचिएछ पो, कस्तो खालको नि। यत्रो खाने हेर्नु न, भाँचिएछ पो पिटिक्कैसँगले क्या। यहाँ हावा बेसी चल्नु थालेछ नि त यहाँ। यो पनि हेर्नु न, यस्तो राम्रो राम्रो फुल क्या यो चाहिँ। खोइ के गर्नु र, खालि कुन जुनीको पाप पाएको हो नि कान्छी तिमीले। खै अब कहाँसम्म लड्नु पर्ने हो तिम्रो न्यायको लागि, म लड्न तयार छु। अदालतमा जानु पर्यो भने पनि जान्छु, कहाँ रिपोर्ट गर्नुपर्ने हो गर्छु तिम्रो लागि। हेर कान्छी, खालि उँधो मुन्टे यिनी चाहिँ के भएको नि, कुन जुनीको सजाय यसलाई, यसको न्यायको लागि म लागि पर्ने छु। हेर, पिर नगर कान्छी, पिर नगर। बगनबेली हेर्नु न, यो बगनबेली चाहिँ पहिले पहिले त यहाँ पाउँदैन थियो, मलाई थाहा थिएन होइन। अहिले अहिले चाहिँ पाउनु थालेको छ क्या यहाँ। यो 5 पाउन्डमा लिएर आएको मैले यो बगनबेली चाहिँ होइन, त्यो पनि प्राइस ड्रप भएको बेला लिएर आएको। कस्तो राम्रो फुलेको हेर्नु न अहिले। अस्ति ल्याउँदाखेरि ढकमक्कै थियो, त्यो झऱ्यो, अनि फेरि यसो कोपिला कोपिला थियो त, यस्तो राम्रो पो भइदिएको क्या। तिज आउँदैछ, दिदीबहिनीहरूलाई ढुङ्ग्री चाहिएमा सम्पर्क राख्नु होला भन्न चाहन्छु। हेर्नु त त्यो ब्लू कलरको कति राम्रो नि साथीहरू, यस्तो राम्रो क्या, यस्तो छ यी हेर्नु न, यी कति राम्रो। लै लै तिम्रो जिन्दगानी उता चाहिँ त्यस्तो भइगयो, मलाई देखाउनु मन छैन उताको, तिम्रो जवानी यहाँबाट मात्रै देखाउनु मन छ हेर मलाई। यस्तै यस्तै चिने मलाई ल ल ल। साथीहरू मकै पनि हेर्नु न, भक्कु खाएँ आमामामा, कति धेरै खाएँ मैले, दुईवटा र आधी खाएँ। त्यो भनेको त टु मच भइरहेछ क्या मलाई त अहिले। अब त कहिले खाँदिनँ जस्तो पो भइरहेछ त मलाई त। खानुहुन्छ भने सम्पर्क राख्नु होला, पठाइ पो दिन्छु म त के। म त मनको साह्रै दयालु मान्छे क्या अरे, फेरि चाहिन्छ के अरेलाई। मैले तपाईँहरूलाई मेरो जेठा माइला कान्छा त देखाउनै भुलेको क्या। दुःख जेठा दुःख दियो मलाई, हेर न तिमीहरूलाई, मलाई यस्तो साफी दुःख दिएको छ क्या। हेर्नु न यहाँ के धुनु र नि बिचरा, सफा न सफा यो कान्छा त। आमामामा, कति राम्रो नि पहेँलो कलरको। पहेँलो जन्डिसको रोग पनि निको हुन्छ होला त्यसले त। दुई यो चाहिँ भने कस्तो डर लाग्दो, गिरी परेको पो छ त यो त। कता क्या त्यो ग्लोबको नक्सा जस्तो। यो के फोहोरै हुँदैन के, कस्तो क्या अलग्ग उमा टिपेको जस्तो नि, के भन्छ उमा क्या, रुखको हाँगामा टिपेको जस्तो क्या।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको। अब म हेर्नु है, यो जेठालाई चाहिँ म लाँदैछु यहाँ। हेर्नु साथीहरू, जेठा भनेको जेठा हो। कति गरौँ। यस्तोलाई त के पो भन्छ हौ, छेलो कि के भन्छ होइन? अब तिम्रो पालो आउँदैछ, हेर जेठा। आइया नि बाबा। यहाँ म जेठा माइला कान्छा देखाउँछु ल। यो जेठा भयो, यो चाहिँ माइला, यो चाहिँ साइला, जेठा माइला साइला काइला, यो कान्छा। जेठा माइला साइला काइला कान्छा। यो जेठा माइला साइला काइला कान्छा। यसको त अन्तरेसम्म हुन्छ कि क्या हो? म त अचम्म लागिरहेछ क्या अहिले। मैले पनि नदेखेकोहरू होइन, यिनीहरूको नाम चाहिँ भने छुट्टा छुट्टै छ होइन साथीहरू। भनौँ न, के भन्छ, हामीले भात त भातै खान्छौँ नि होइन। भात खाँदाखेरि पनि कस्तो हुन्छ भने कसैले चाहिँ जिरा मसिना अरे होइन, अनि कसैले चाहिँ उसिना, कसैले चाहिँ बासमती, कसैले चाहिँ लङ ग्रेन भने जस्तै हो। जे भए पनि, जति किसिमको चामल भए पनि खाने त हामीले भातै हो होइन। त्यस्तै हेर्नु न यिनीहरू पनि क्या कति धेरै क्या, अचम्म लागेर आउँछ मलाई होइन। यसको नाम छुट्टै छ, यसको नाम छुट्टै छ, यसको नाम छुट्टै छ, यसको नाम छुट्टै छ, यसको नाम छुट्टै छ। तर मैले समग्रमा भन्नुपर्दा खरबुजा नै हो यिनीहरू चाहिँ होइन। अब इङ्ग्लिस नाम मैले भनेँ भने अनौठो पो लाग्छ होला क्या फेरि तपाईँहरूलाई। त्यसले गर्दाखेरि अब हामीलाई हेक्का पनि भइराख्दैन नि त यसको नामहरू होइन। त्यसले गर्दाखेरि यति तिनवटा, यति पाँच भाइमा सबैभन्दा महँगो चाहिँ कान्छा है फेरि। यो चाहिँ कस्तो अनौठो खालको हेर्नु त, कस्तो क्या, कान्छा भनेको कान्छा नै रहेछ क्या, कस्तो सफा राम्रै छ। तर म चाहिँ आज सुरु चाहिँ जेठाबाटै गर्नु पर्ला क्या। जेठा भनेको जहिले पनि मलाई फेभरेट लाग्ने हो नि त, त्यही भएर म चाहिँ यो जेठालाई, जेठाकै यहाँनिर माया पनि लाग्दैछ। हेर जेठा, तिमीलाई मैले हिजो सपिङ जाँदाखेरि लिएको, तर मैले तिमीलाई लिडलमा मैले फकाउँदा पनि तिमी मानेउ न, त्यही भएर मैले सेन्सबरीमा तिमीलाई पत्तो लगाएर सेन्सबरीबाट लिएर आएको। हेर कस्तो छ है त, हेरौँ। बडा बिचरा। वो यस्तो पो रहेछ, हेर्नु न, कस्तो दामी पो रहेछ। यसको त म झ्याम्टा बजाउनु सक्दिनँ होला। चिनखेउली सेउली सेलेले नाचीमा जाउँ कि पेलेले सै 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 सै। हेर्नु न, यो त कत्रो क्या, हातमै मलाई त परेन यो त, यस्तो ठुलो क्या, आमामा कस्तो ठुलो नि, हेर्नु त, यस्तो पो हुन्छ त, हेर्नु त। यहाँको खरबुजा चाहिँ यस्तो है, हेर्नु न, को को खाने इच्छुक हुनुहुन्छ आउनुहोला भनेर पनि भन्न चाहन्छु। ए यस्तो गर्ने हो, यस्तो गर्ने हो, चाइनिज स्टाइल क्या। सो टेस्टी क्या, डेलिसियस। आजको भिडियो चाहिँ हेर्नु न, यस्तै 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 भयो। अब चार भाइ छ अझै, रिसले ठसक्क परेको होला, तर ठिकै छ, नरिसाउ। म कसैलाई पक्षपात गर्दिनँ नि त, म त बराबर हो सबैलाई गर्ने। त्यही भएर धैर्य धारण गरेर बस्नुहोस् तपाईँहरू होइन, तपाईँहरूको पालो आउँछ होइन।
अब तपाईँहरूसँगै बसेर खेल्ने मन त थियो नि मलाई पनि होइन, तर म त अब ड्युटी जानुपर्ने हुन्छ। ड्युटी गएन भने त फेरि तपाईँहरूलाई ललाइ फकाइ गर्नु म आउनु सक्दिनँ। त्यसले गर्दा म ड्युटी जाँदैछु। हेर्नुहोस्, तपाईँहरूलाई बाई बाई भन्न चाहेँ होइन। अनि यता मेरो भ्युवर्सहरूलाई पनि मैले आजको भिडियो चाहिँ हेर्नु न, काइना थियो, हेर्नु त, निलो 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 त आकाश, कति राम्रो बादल, बादलको मुनि म फेरि अप्सरा। आयो नि, कस्तो राम्रो बादल देखिरहनु भएको होला है त्यहाँ। आहा, कस्तो दामी होइन साथीहरू? यो दामी यस्तो रमणीय दृश्य हेर्दै बस्न मलाई मन थियो, खान मलाई मजाले खाएर बस्न मलाई मन थियो, तर अफसोस म बस्न सक्दिनँ हजुरहरूसँग। आज मेरो ड्युटी सुरु भयो नि त, म अब ड्युटी जानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहेँ। फेरि पनि नेक्स्ट भिडियोमा योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि होइन साथीहरू, bye bye, stay safe, love you all, bye bye.